आइन्दा मेरो घरमा यहाँ टेकिस भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। गइहाल त्यहाँ, गइहाल।
के भो भन्न?
ठुल्बा, ठुल्बा, कान्छी आमाले गाली गर्नु भएर आरती दिदी रुनु भएको। दिदी।
निमा।
हजुर।
कता हिँडेकी?
यतै हजुरलाई भेट्न आएकी।
आज माता तीर्थ औँसी। आमाको धेरै याद आयो निमा।
ए, अनि बुवा खै त?
आउनु भएको छैन।
भनेपछि बुढो पक्कै नै रक्सी खान गएको होलान्। बुवाले त हजुरले भनेको सबै कुरा मान्नुहुन्छ, के यो जाबो रक्सी छाड्ने कुरा मान्नुहुन्न?
खै कतिपल्ट भनिसके, न घरमा चाहिन्छ न बाहिर। यही रक्सीको नसा छौन्जेल सुक्खले बाँच्न पाएको छु भन्नुहुन्छ।
दिदी, यो सब हजुरको कान्छी आमाको कारणले भएको हो। यता हजुरलाई डकेको छ, उता बुवालाई डकेको छ। म भए त भिरबाट धकेलिदिन्थेँ।
कसलाई भिरबाट धकाल्छस् है मसिनी? मान्छे भने दुई बित्ताकै छ, भिरबाट धकाल्ने?
होइन होइन, हजुरलाई भनेको होइन, मैले त अर्कैलाई भनेको।
अर्कैलाई भनेको? आइन्दा मेरो घरमा यहाँ टेकिस भने तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। गइहाल त्यहाँ, गइहाल। तँलाई अर्का घर आउने कुरा काट्ने। अनि के हो महारानी, मान्छे बोलाएर मेरो कुरा काटेर बस्ने? बोलाउँदैछस्?
आमा।
चुप लाग। भात पकाइस् कि पकाइनस्?
अह, छैन।
तेरो बाउले आएर पकाउँछ?
मलाई टाउको दुखेको छ, म पकाउन सक्दिनँ।
ओहो, महारानीलाई टाउको दुखेको छ। खुरुक्क भात पकाउन जा, छिटो पकाइनस् भने मैले जानेकी छु। खुबै मान्छे बोलाएर मेरो कुरा काटिरहने। तँलाई त पक्न मैले जानेको छु।
के भो छोरी, किन रुवा? के भो भन्न?
ठुल्बा, ठुल्बा, कान्छी आमाले गाली गर्नु भएर आरती दिदी रुनु भएको।
आइज, आइज, हिँड्न भित्र। होइन, तैँले यो छोरीलाई किन देखिन नसके, हँ? दिनरात किन टोकस्छस्? सधैँभरि यसैले पकाएर खुवाइरहेको छ त एक दिन तैँले पकाउन सक्दिनस्?
ए, सारा काम चाहिँ मैले गर्नुपर्ने, तिमीहरूको बाउ छोरी चाहिँ उपर खोटी लाएर खाने। बरु मार्नै मन छ भने विष ल्याएर खानिदिनु नि।
विष त पाउन पनि पर्यो नि, सारा विष आफूभित्रै राखेको छस्।
बिहे गर्नु अगाडि नाना थरी भनेर बिहे गर्यौ, अहिले चाहिँ म विष भएँ? सारा समाजको अगाडि छिनोफानो गर्छु म। स्वास्नी कुट्ने नामर्दले किन बिहा गर्नु पर्यो?
के रे, के रे?
बाबा, बाबा, म आफै खाना बनाउँछु। बिन्ती, झगडा नगर्नुहोस् आमा। बुवा बिन्ती, मेरो कुरालाई लिएर आमालाई केही नभन्नुहोस्।
आमा? कसको आमा? तैँले मलाई आमासामा भन्नु पर्दैन। मेरो भाग्यमा आमा बन्ने लेखेकै छैन। कुन दिन मेरा बाउ आमाले यस्ता जड्यासँग भिडाएर पठाए। एउटा सन्तान दिन नसक्ने नामर्दले किन बिहे गर्नु?
चुप लाग। खुकुरीले, खुकुरीले म यो काट्छु।
बाबा, बाबा।
धिक्कार छ, पाप मैले गरेँ, सजाय तैँले भोगेछस्। अब जति बाँच्छस् आँसु पिएर बाँच।
हेर हेर, कति नराम्री भएकी। हेर त, कपाल पनि फुस्रै छ। खै यसो गर त, म कपाल कोरिदिन्छु। तेरा बासँग बिहे गरेर साह्रै दुःख पाएँ नानी मैले। रिस उठ्छ आफैसँग, तेरा बासँग पनि। तेरा बाको रिस तँमाथि पोख्छु। तैँले साह्रै दुःख पाइस् है नानी। हुन त माफी माग्ने लायकी त कहाँ हुँ र म। सक्छेस् भने माफ गरिदे है नानी मलाई।
आज किन यस्तो कुरा गर्नुहुन्छ आमा? मलाई कुनै गुनासो छैन।
कति समझदार छे मेरी छोरी। आज म तँलाई चिटिक्क पारिदिन्छु। तेरा बाले तँलाई देखेर नचिनुन् क्या।
हुन्छ।
हुन त सौतेनी आमा हुँ म। तेरा बालाई घोडा र रक्सीको बाहेक अरू केहीको चिन्ता छैन। यसो तेरो बिहेको बारेमा सोचे पनि हुन्थ्यो, केही सोच्ने होइनन्। त्यही भएर आज मैले तेरो बिहेको बारेमा पुरा सल्लाह राखेको छु, बुझिस्?
मसँग कसले बिहे गर्छ र आमा?
जसले पनि गर्छ, गुडिया छे मेरी छोरी गुडिया।
तर बासँग सल्लाह नगरी?
तेरा बा कतिखेर आउँछन् भरै हुँदैन, आए पनि होसै हुँदैन। शुभ कार्यमा ढिला गर्नु हुँदैन। आज तँलाई हेर्ने मात्रै त हो नि, अरू कुरा तेरा बासँग गरिहाल्छन् नि।
तर उसलाई थाहा छ त म आँखा देख्दिनँ भनेर?
थाहा छ लाटी, थाहा छ, मैले सबै कुरा भनिसकेकी छु। ल, धागोले पनि बाटिदिएँ, भित्र लुगा झिकेर राखेकी छु, लगाएर आइज है। ल जा जा जा।
हस्।
नमस्ते, हामी टिम मामा भान्जी। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला अनि मामा भान्जी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। धन्यवाद।